प्रत्येक जनताको आँखामा आँसु छ। जेनजीको आन्दोलनले सफलता प्राप्त गर्यो र नेपाली जनताले जिते, युवाहरूले जिते, तर शहीद भएका छन्। यी शहीदहरूलाई राष्ट्रले सम्मान गर्नुपर्छ। साझा शहीद हो। जेनजी आन्दोलनमा जो जो शहीद भए राष्ट्रको साझा शहीद हो। यो राष्ट्रको तत्काल अब बन्ने अन्तिम सरकारले सबै राज्यको गोलीद्वारा हत्या गरिएको, मारिएको ती हाम्रा होनहार युवाहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर अन्तर्राष्ट्रिय विमानस्थल अगाडि उहाँहरूको तस्बिर राख्नुपर्छ। विश्वले चिनोस्, नेपालमा ठुलो बलिदानी आन्दोलन भयो, लाखौँ युवाहरू सडकमा आए हाम्रो अधिकारको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, सुशासनको लागि भन्ने इतिहासले जसरी राणा शासन फाल्नको लागि 4 जना शहीद भएका थिए नि, त्यसै गरी उहाँहरूको सम्मान हुन्छ। अब यो देशमा 7 सालमा राणा शासन फाल्दा 4 जना शहीद भएका थिए, तपाईँहरू सबैलाई थाहा छ। त्यसै गरी अब क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ राज्यले। अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको आँखामा आँसु छ, तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँहरूको छोराहरूले यो देशमा बलिदानी दिनुभयो, ठुलो बलिदानी दिनुभएको छ। हामी तपाईँहरूलाई कहिले पनि कुनै पनि नेपाली जनताले यो देशले कहिले बिर्सने छैन, यी शहीदहरूलाई कहिले पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविभोर भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। 46 साल, 62 63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन, तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारवाही गर्नै पर्छ। उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग गठन गरेर तत्काल एक महिनाभित्र को को दोषी हो, को को संलग्न छ, त्यसका नामहरू बाहिर ल्याएर कडा से कडा कानुनी कारवाही गरेर दोषीलाई कारवाही गर्नुपर्छ। दोषीलाई छोडिँदैन, जहाँ गए पनि छोडिँदैन। अहिलेको पुस्ताले गल्ती गर्नेलाई माफ गर्न जानेको छैन, गल्ती गर्नेलाई माफ गर्न जानेको छैन। साथी हो, तपाईँ हिम्मत गर्नुहोस्। म शहीद परिवारलाई भन्न चाहन्छु, तपाईँले जित्नु भएको छ, ठिक छ, तपाईँको छोराहरू जानुभयो, परिवारको सदस्य जानुभयो, तर पनि तपाईँहरूको जित भएको छ। यो जित तपाईँहरूको, जनताको, राष्ट्रको। राष्ट्रले एउटा काँचुली फेर्नुपर्छ अब। र मैले अहिले जेनजी पुस्ताहरूलाई पनि भेटिरहेको छु, उनीहरूले पनि मलाई लौ न ऋषिजी तपाईँले केही बोलिदिनु पऱ्यो भनेर भन्नुभएको छ। यहाँ शहीद परिवार हुनुहुन्छ, शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषी धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको त्यहाँ चाहिँ शालिग बनाउनु पर्छ। शालिग,
हो, शालिग बनाउनुपर्छ, शालिग।
शालिग अन्तर्राष्ट्रिय विमानस्थल अगाडि शालिग बनाउनु पर्छ, विश्वले चिनोस्। यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो। यो 28 घन्टामा सरकार ढालेको छ, काहीँ पनि ढलेको छैन इतिहासमा।
हजुर, धेरै ठुलो आन्दोलन हो नि त,
ठुलो आन्दोलन, इतिहासकै पहिलो आन्दोलन,
इतिहासको पहिलो आन्दोलन।
रेकर्ड ब्रेक, पहिलो आन्दोलन इतिहासको। त्यसैले तपाईँहरूको आँखामा आँसु छ, मलाई पनि पीडा छ, तर यो आँसु अन्यथा नसोचौँ, त्यो शब्द त म प्रयोग गर्न चाहन्न। तपाईँहरूले आफ्ना होनहार परिवारको सदस्य गुमाउनु भएको छ, युवा गुमाउनु भएको छ, तर यो तपाईँहरूको जित हो, तपाईँहरूको कारणले भएको हो। तपाईँहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यले तपाईँलाई अभिनन्दन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र
र त्यही दुःख लाग्दो कुरा के भयो भने जसले रगत जसको बगैर बलिदान भयो, जसको यो जेनजी कुनै नेता त थिएन नि त, यो त स्वचालितमा गएको।
स्वचालित स्वतः स्पर्धा
अनि अहिलेको जेनजीका लिडरहरू भनाउँदाहरू पनि तपाईँको लिडर जो जेनजीको लिडर त मर्ने हुन् नि दाइ, मर्ने हुन्, परिवार कसैलाई कन्ट्याक्ट छैन, जेनजीको लिडर हो भनेर सत्ता राजनीति गरेर
हो।
हामी 4 दिनसम्म
उहाँ हानाहान गरेर बसेका छन्। हेर्नु त, हामीलाई आजसम्म कसैले कन्ट्याक्ट गरेको छैन, आजसम्म कुनै जेनजीले कन्ट्याक्ट गरेको छैन।
हामी 4 दिनसम्म लस
लिडर भनेको यी जति पनि बच्चाहरू मरेका छन्,
हामीसँग हाम्रो प्रतिनिधित्व हुनु पर्यो कि दाइ।
अब म ल आज म घोषणा गर्छु, शहीद परिवारलाई साँची राखेर सुन्नुहोस्, म शहीद परिवारलाई साँची राखेर सुन्नुहोस्, म आज शहीद परिवारलाई साँची राखेर भन्छु, यसको नेतृत्व ऋषी धमलाले गर्नेछ। ल तपाईँहरूको लागि न्याय दिनको लागि, तपाईँहरूलाई न्याय दिनको लागि ऋषी धमला नेतृत्व गर्नेछ। तपाईँहरूको साथमा, शहीद परिवारको साथमा ऋषी धमला रहनेछ। तपाईँहरूको यो होनार सन्तान जसरी आज शहीद भएका छन् उनलाई राष्ट्रिय शहीद घोषणा गर्ने, शालिग बनाउने र देशभरि उहाँहरूलाई एयरपोर्ट अन्तर
त्यो छलफल टिममा पनि मृतक परिवारबाट हुनु पर्यो क्या दाइ, जेनजीको मृतकको टिम हुनु पर्यो कि।
यो मृतक परिवारलाई शहीद घोषणा गरियोस् राष्ट्र झन्डाका साथ।
अनि हरेक ठाउँमा छलफलमा म भन्छु, अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनु,
हो
हुनैपर्छ।
उहाँहरूको समर्थनमा, उहाँहरूको सहयोगमा अब प्रधानमन्त्री बन्नुपर्छ।
हाम्रो
हो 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 हो।
उहाँहरूले
अगर लिडर बन्नु थियो भने यो अवस्था हेर्न किन आएको छैन त?
हो हो।
अहिलेसम्म को याद छ?
यदि लिडरै हुन्थ्यो भने, यदि लिडर हुन्थ्यो भने, त्यो लिडर थियो भने हाम्रो अगाडि अहिलेसम्म किन आएन?
अहिले न्याय दिन नसक्नेले भोलि न्याय देला नि त। अनि
को हो लिडर? यहाँ लिडर भन्ने कहाँबाट आयो यो लिडर म हो भनेर?
स्वचालित रूपमा भएको आन्दोलन हो यो। अहिले जेनजी आफू आफू हानाहान गरेर बसेका छन्, अहिले यहीँ पनि हानाहान।
हाम्रो जति पनि जेनजीको लिडर हुनुहुन्छ हाम्रो बच्चाहरू हो, हाम्रो बच्चाहरू लिडर हुन्। कोही म लिडर हो भनेर अगाडि नआए पनि हुन्छ।
एकछिन माइकमा जानु
कोही हाम्रो अगाडि हामी लिडर हो, हाम्रो अगाडि लिडर म हो भन्दै कोही नआए हुन्छ।
पक्का म पिर्का मिलाइदिन्छु, यहाँ बस्नु।
किनभने हाम्रो मेन लिडर भनेको जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेका छन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आएछ, एउटा कोही आएको छैन। लिडर भन्नेहरू कहाँ छ? को लिडर?
हामीलाई सम्पर्क छैन,
हामीलाई सम्पर्क किन गरेन? को हो लिडर? हाम्रो अगाडि आउनु पर्यो।
हाम्रो मान्छे हुनु पर्दैन छलफलमा दाइ,
लिडर को हो लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भने तिनीहरू लिडर कुन आधारले लिडर? कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ?
त्यो छलफलमा हाम्रो प्रतिनिधि हुनु,
त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो। हामी हुनुपर्छ। मन्त्री
सेनापतिसँगको मिटिङ
सेनापति मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ।
हो
हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
हुँदैन हो।
मृतकलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ यो विषयमा चाहिँ।
भयो ल, यहाँ घाइते र उहाँ पनि पीडित
नमस्कार सबै यो रिपोर्टिङ गरिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई। म चाहिँ एक आन्दोलनकारी जेनजी ग्रुपको, हामीलाई चाहिँ पहिला यसरी उस्काएको थियो कि जेनजी ग्रुपको कोही पनि लिडर छैन, त्यो जेनजीमा चाहिँ सबै स्वतन्त्रताका रूपमा सबैले आफ्नो आवाज उठाउन गएका थियौँ।
हो।
हाम्रो जेनजी ग्रुपको मेन उनै उद्देश्य भनेको नै स्टप करप्सन, नेपो किडको उसको गर्ने, नेपो किडलाई चाहिँ बाहिर ल्याउनु थियो। तर आज आएर त्यहाँ ज्यान गुमाउनु भएका हाम्रा साना साना दाजुभाइ तथा दिदीबहिनीहरू, 12 वर्षको भाइले छातीमा गोली खाएको छ पुरा स्कुल ड्रेसमा। यो त कानुन छैन नि त, विश्वभरि यो कानुन ब्रेक गरेर जुन भाइलाई उसमा छातीमा गोली हान्यो नि, त्यो भाइप्रति एकदमै संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने म पनि अगाडि नै गएको हो त्यो जेनजी ग्रुपमा, जब कि हामी आन्दोलनकारी थियौँ नि त, हामीलाई खोइ त यो लिडरहरूले किन हामीलाई खोज्दैनन्? यिनीहरू आज मै लिडर तै लिडर भनेर यिनीहरूले धेरै नै उसलाई चाहिँ सत्तालाई पल्टाउन खोजिरहेको छ, हाम्रो म्यानिपुलेट गरेर हो, हामी जनतालाई चाहिँ म्यानिपुलेट गर्न खोजिरहेको, जसरी नै त्यही पुरानो सत्ता ल्याउन खोजिरहेको। हाम्रो मेन माग भनेको नै नयाँ पुस्तालाई जिम्मा दिनु हो यो देश। यसरी हाम्रो यो शहीद हुनुभएका दिदीभाइ तथा दाजुबहिनीहरूको परिवारले पनि नन्याय पाउनुभएको छ, उनीहरूको आवाजलाई चाहिँ एकदमै दबाइएको छ। यो दबाइनु भएन नि त, तपाईँहरूले बाहिर ल्याइदिनु पर्यो हो कि होइन? तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? म लिडर म लिडर भनेर बन्द कोठाभित्र त्यसले पुरा ग्रुपको यसो शहीद भएका दिदीभाइ तथा सबैको परिवारको आवाज चाहिँ आज सबैले अगाडि ल्याउनु पर्यो कि परेन? म पनि घाइते भएको हो, त्यो जेनजी ग्रुपको आन्दोलनमा जाँदाखेरि घाइते भएको व्यक्ति हो, तर मेरो त काहीँ पनि नाम छैन, फोटो छैन, कसैले केही जारी गरेको छैन।
पर्यो
यो जेनजी लिडर हो भन्दै हिँडेको छ नि, तिनीहरू कहाँ लुकिरहेको छ? खोइ त यो परिवारलाई न्याय दिन आएको, कहिले न्याय दिन आएको छ? यो परिवार बिच उठिन आएको छ? यो परिवारहरूको काहीँ फोटो देख्नु भएको छ? कुनै मिडियाले रिपोर्ट गरेको देख्नु भएको छ? आज त हाम्रो ऋषी धमला सरको नेतृत्वले गर्दा यहाँसम्म आइपुग्यो नि। हामी रिपोर्ट क्लबमा आउने त एउटा अधिकार पाएका छौँ। त्यसैले यसलाई सबैले उ गर्दै मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ न्याय दिनतिर लाग्नु पर्यो। सबैले फेरि एकजुट भएर, जेनजी भाइ बहिनीहरू एकजुट भएर चाहिँ फेरि हामी आन्दोलन गर्न सक्छौँ। बरु सत्ता हो, तपाईँले छान्नु भइसक्यो सुशीला कार्कीलाई। यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने यो लिडरले छानेको हो नि त, जुन लिडरले छानेर बनाएको छ नि त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भए ठिक छ, हामी त्यसमा सहमति छौँ। यदि राजालाई ल्याउँछु भन्ने अफवाहहरू फैलिरहेको छ, यो राजालाई ल्याउने नै त्यस्तो कुराहरू चाहिँ राजनीतिक कुराहरू धेरै फैलिरहेछ।
होइन, त्यो नगर धेरै राजनीतिक कुरा नगर न बहिनी यार। अहिले हामी राजनीति गर्न आयो र भने कहाँ त्यो राजा साजा कुराहरू,
हाम्रो चाहिँ भाइ बहिनीहरूलाई न्याय चाहियो कि एकदम न्याय चाहियो।
न्याय चाहियो।
ए न्यायको कुरा गर्नु न यार।
भाइ बहिनीलाई न्याय चाहियो, अनि त्यहाँ घाइते भएका व्यक्तिहरूलाई सबैलाई न्याय चाहियो।
ए कहाँ राजनीति साजनीति राजा साजा कुराहरू, यहाँ मृत्युको कुराहरू आएको।
होइन, तपाईँ पनि राजनीतिबाटै आउनुभयो कि क्या हो?
ए
अनि सर्वप्रथम अरू त म के भन्न चाहन्छु भने जुन हाम्रा मृतकहरू छन्, उनलाई चाँडैभन्दा चाँडै शहीद घोषणा गरियोस्। सम्मानसहित रिङ रोड चक्रपथ घुमाएर उहाँको हाम्रो जुन मृतकको घरसम्म आर्मीको सेना खटिएर हाम्रो घरसम्म हेलीमा लगाएर पुऱ्याइयोस्। म त्यति नै भन्न चाहन्छु। ल।
जति नै यो झोलेहरूलाई जसरी सम्मान गरिन्छ त्यही अनुसारको हामीले सम्मान पाउनु पर्यो।
है, राष्ट्रिय सम्मान उहाँहरूको जो मृतकको बारेमा स्पष्ट हुनुपर्छ। राष्ट्रिय सम्मान दिएर घर घरमा पुर्याउनुपर्छ, सेनाले पुर्याउनुपर्छ र उहाँहरूको परिवारलाई ठुलो क्षतिपूर्ति पनि दिनुपर्छ। अहिले म रकमको कुरा गर्न चाहन्न यो बेलामा, रकम हामीलाई पनि रकम चाहिएको छैन, तर म के भन्छु भन्दाखेरि राष्ट्रिय सम्मान, राष्ट्रिय सम्मान, वीर शहीद भनेर, वीर शहीद,
हो
शहीद
अमर वीर शहीद,
अमर रहन् हाम्रो वीर शहीद।
वीर शहीदको जित भएको छ। वीर शहीद, यो शहीदले जितेको देश हो। यो शहीदको बलिदानले हामीले परिवर्तन पाएका छौँ। सबै शहीदहरूप्रति म आज सम्मान प्रकट गर्दै के भन्न चाहन्छु जहाँ जाँदै भन्दाखेरि जेनजी ग्रुपको भनाइ छ, हामी एक छौँ, तपाईँ एक हुनुहोस्। मेरो भनाइ जेनजी विभाजित नहुनुहोस्, तपाईँ एक भएर साझा एजेन्डाका साथ अगाडि आउनुहोस् है। साझा सङ्कल्प, साझा दृष्टिकोण, साझा एजेन्डा। जेनजीहरू फुट्यो भने फेरि अरूले फाइदा उठाउँछ। जेनजीहरू जुट्नै पर्छ। जेनजीहरूको एकता आजको आवश्यकता हो। Thank you so much. यहाँहरू सबैलाई स्यालुट गर्दै नमस्कार।
र त्यो फेसबुक पेज छ हाम्रो चाहिँ जेनजी प्रोटेस्ट भिक्टिम फ्यामिली भनेर फेसबुक पेज र टिकटक पेज छ। सम्पूर्ण जेनजीहरूलाई पनि म त्यसमा चाहिँ जोइन हुन अनुरोध गर्दछु, किनभने तपाईँहरू सबै जोइन भइदिनु भने हाम्रो माग, हाम्रो आवाज अझै सशक्त हुनेछ। त्यही भएर सबैहरू सम्पूर्णको साथ हामीलाई चाहिन्छ र सम्पूर्ण घाइतेहरू र मृतक परिवारहरू जो हाम्रो सम्पर्कमा हुनुहुन्न, त्यो सम्पर्कमा नआउनु भएकोहरूले पनि सोही मार्फतबाट सम्पर्कमा आउनुहोला भन्दै धन्यवाद दिन्छु सबैलाई।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
यति भन्दै हाम्रो कुराहरू टुङ्गेको छ।